नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई मुगलिनदेखि नारायणगढ सम्मको सडक यात्रा देखाउन गइरहेको छु। मुगलिनदेखि नारायणगढ 36 किलोमिटर रहेको छ, जसलाई पार गर्नका लागि करिब करिब 45 देखि 50 मिनट खर्चिनु पर्ने हुन्छ। यस मुगलिन नारायणगढ रोड 2 लेनको रहेको छ, जुन एकदम खतरनाक रहेको छ। यहाँ वर्षेनी धेरै दुर्घटना भएर कैयौं मानिसहरूले ज्यान गुमाउनु परेको छ। सडक खण्ड एकदम साँघुरो र एकतर्फ त्रिशुली नदी र एकतर्फ ठूला भिरपाखा पहाड रहेको छ। नेपालको राजधानी र सबैभन्दा प्रचलित पर्यटकीय क्षेत्र पोखरा जाने यो एकमात्र राष्ट्रिय राजमार्ग हो, जसको कारण यस सडक खण्डमा अत्याधिक सवारी साधनको चाप हुने गर्दछ, जसको कारण धेरै दुर्घटना हुने सम्भावना पनि बढ्ने गर्दछ। यस सडक खण्डमा प्राकृतिक सौन्दर्यतामा त केही पनि कमी छैन, तर कैयौं दुर्घटनामा धेरै मानिसहरूले ज्यान गुमाएका छन्। कैयौं पटक त्रिशुली नदीमा सवारी साधनहरू खस्ने गरेका छन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस सडक खण्डमा वन जंगल, खोलानाला, पुल, पाखा पहरा, डाँडा काँडा, ससाना बस्ती, रमाइला गाउँठाउँको आदिको मिश्रण देख्न पाइन्छ। आउनुहोस्, आजको यस भिडियोलाई लाइक गर्दै आजको यस भिडियोमा हामीले मुगलिनदेखि नारायणघाट सम्मको सडक यात्रा सँगै गरौँ। र यदि तपाईहरुलाई यो भिडियो मनपर्छ भने भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोला। र तपाईहरुले यो भिडियो हेरिराख्दा तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू मलाई यस भिडियो मार्फत यस भिडियोको कमेन्ट सेक्सनमा तपाईहरुको आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला र भिडियो अन्तिम समयसम्म हेर्दै गर्नुहोला। धन्यवाद।
मैले पनि यो हिँडेँ नि त, तर यो पाला चाहिँ परेको छैन, अरू अरू पाला चाहिँ परेको थियो। ए हो, त्यस्तो गरेर मैले त्यसलाई भने। हामी पनि हो के।
बिरामी भएछ।
आएर
बत्ती आत्रे परेको खाली के
फसेको हो कि के भएको यहाँनिर?
खाली के दिएन, बाटो भाँसिएको।